23 गतेको जुन विद्यार्थीहरूमाथि गोली चल्यो त्यसपछि तपाईँको खासै सार्वजनिक धारणा पनि देखिएको थिएन हैन। यो गोली हान्ने अपराधीहरूलाई अथवा दोषीहरूलाई कारवाही गर्नुपर्छ भनेर आवाज उठिरहेका बेला तत्कालीन सरकारले जिम्मा नलिएको अवस्था छ, कसरी लिइरहनु भएको छ यसलाई चाहिँ?
पहिलो कुरा चाहिँ 23 गते बेलुकादेखि नै हामीले लगातार पार्टीको तर्फबाट वक्तव्य जारी गरेका छौँ। हामीले गरेका छैनौँ भन्ने होइन। गोली चल्नुभन्दा अगाडि पनि गरेका छौँ, गोली चढेपछि पनि गरेका छौँ। हामीले गोली चल्ने बित्तिकै गृहमन्त्रीको राजीनामाको माग गरेका थियौँ, वक्तव्य जारी गरेका थियौँ। तर त्यो सङ्ख्या 19 भन्दा बढी नाग्यो भनिसकेपछि प्रधानमन्त्रीको राजीनामाको माग हामीले 24 गते बेलुका नै गरेका थियौँ, होइन? त्यस कारणले सरकारले जिम्मा नलिए कसले जिम्मा लिने? सरकार चलाउने अनि सरकारले जिम्मा नलिए कसले जिम्मा लिने? यो त मिल्दै नमिल्ने कुरा हो नि। सरकारले जिम्मा लिएर आदेश दिने क्रममा फलानुको थिएन, फलानुको मात्रै आधारमा गरे भने त अनुसन्धान गरेर भने भइहाल्यो नि। तर सरकारले जिम्मा नलिएर हुन्छ? यो हलमा हामी कार्यक्रम गर्दैछौँ, यो कार्यक्रममा मैले बोलेको जिम्मा मैले लिनु पर्दैन, यो हात हल्लाको जिम्मा मैले लिनु पर्दैन।